गोरुबथान वेब हेरेर बसिरहनुभएका हाम्रा आदरणीय दर्शकवृन्दहरूलाई हामी न्यानो स्वागत जनाउन चाहन्छौँ। मङ्गलबारको दिन बीडीपी प्रेक्षागृहमा साझा साहित्य संरक्षण संस्थाको तत्त्वावधानमा 26औं भाषा दिवस भव्य रूपमा पालन गरियो। यसै कार्यक्रम अन्तर्गत तेस्रो तारामणि सुब्बा स्मृति पुरस्कार यस वर्ष डुवर्स बाग्राकोट निवासी ख्यातिप्राप्त मूर्तिकार चित्रकार अमिर सुन्दासलाई प्रदान गरियो भने युद्धवीर उच्चतर माध्यमिक विद्यालयका भूतपूर्व प्रधान अध्यापक आरबी राई तथा समाजसेवी श्याम थापालाई नागरिक अभिनन्दन टक्राइएको छ। यसै कार्यक्रमका केही मुख्य झलकहरू हामी हजुरहरूलाई देखाउन गइरहेका छौँ।
हार्दिक स्वागत जनाउन चाहन्छौँ। ज्ञात होस्, भारतमा 3 दिसम्बर 1954लाई गाभिएको मात्र 26 वर्ष भइरहेको छ। मालाको कार्य मुख्य अतिथिहरूद्वारा दीपम ज्योति परम ब्रह्म दीपम ज्योति परायणी दीपे नहरति पापम सन्ध्या दीपम सरस्वती। दीप प्रज्वलन पश्चात अब हाम्रो कार्यक्रम औपचारिक रूपमा अघि बढ्नेछ।
सभा शिरोमणि अनि मुख्य अतिथि
यसै त भाषा दिवस गोरुबथानका एक व्यक्तित्व तारामणि सुब्बाज्यू साझा साहित्य संरक्षण संस्था अनि गोरुबथानको पक्षबाट न्यानो स्वागत जनाउँदछु। यसरी नै हामीले राखेको पुरस्कारलाई स्वीकारेर हामी समक्ष आइदिनुभएका महान भारत मात्रै नभएर विश्वका समस्त नेपाली अनेपाली सबै हाम्रो निम्तोलाई स्वीकारेर गोरुबथान डिग्री कलेजका एवं रूपले जति पनि म विशेष स्वागत जनाउन चाहन्छु। अनि आज यो विशेष कार्यक्रमलाई गर्दै स्वागत जनाउँदै मेरो यो
उहाँ साझा साहित्य संरक्षण संस्थाको वर्तमान सचिव हुनुहुन्छ। एउटा वार्ता प्रस्तुत गरिदिनु हुन म सर विष्णु लावरलाई मञ्चमा निम्त्याउँदछु।
मेरो मान्छे, बलभद्रको नामै सुन्दा डराउने मेरो मान्छे, भाषाभन्दा नाम र माम रोज्न चाहने मेरो मान्छे, भाषाभन्दा माम र नाम रोज्न चाहने मेरो मान्छे, आफ्नो र बिरालो नचिन्ने मेरो मान्छे, 21औं शताब्दीको सभ्य बनाउने मेरो मान्छे। उहाँको श्रीमती दिलकुमारी भन्ने दिनुपर्ने कुरो भयो, जसमा 343 जना एमपीहरूले आफ्नो भोटहरू खसालेर 20 अगस्त 1900 भाषाको रूपमा मान्यता पायो।
दाइ, यहाँ त हाँसो मात्र मेरो खुसी अरूकै छ, थर र घडेरी मेरो कुलदेउता अरूकै छ, डोको नाम्लो र टोकरी मेरो छ।
परिचय अलिकति हामी जानौँ। आरबी सर को हुनुहुन्छ? आरबी सरलाई आज हामीले जसरी यहाँ निम्ता
शिक्षा चामु प्राथमिक पाठशाला पोखरीबुङ, जुनियर हाई स्कुल दार्जिलिङ।
क्लब गोरुबथान क्षेत्रकै एक गरिष्ठ क्लब हो त कन्सेटोको गरिमा कायम रहेको पनि थापाज्यूको अमूल्य देनले नै हो भनी हामी यहाँबाट किटान गर्न सक्छौँ। 16मा सेवानिवृत्त हुनुभयो। उहाँ स्वभावले नै पराक्रमी, समाजसेवी।
हामी संरक्षण संस्था गोरुबथान नागरिक सम्मान पत्र सेवामा आज मुख्य अतिथि अनि समारोह हाम्रा स्रष्टा, हाम्रा सम्मानित व्यक्तित्वहरूलाई यसरी सम्मान गरिसकेका छौँ।
ऊ देशकै मान्छे हो, तर देश र देशको मान्छेहरूले उसलाई चिन्दै चिन्दैन।
अजम्बरी नामकै कृति हामीले लोकार्पण गर्न पायौँ। अरुण कुमार राईद्वारा लिखित यो गीती सङ्गालो अजम्बरी। डाक्टर जसयोजन प्यासीज्यूले एउटा पहल नै गर्नुभएको छ कि गीतकारहरूको पनि यथोचित सम्मान हुनुपर्छ। गीतलाई हामी हेऱ्यौँ भने हाम्रो जीवन कमल रेग्मीले राम्रो चिजबिजहरू दिएका छन् कवितामा पनि।
गोर्खालीहरूको नागरिक भनेर ब्रिटिस भारतमा होइन, ब्रिटिस भारतका नेपालीहरूको नागरिक भनेर उहाँले क्रमशः गरेर 3 अङ्कमा लेख लेख्नु भएको छ। त्यो लेखमा त्यो पण्डितहरूले दिएको जवाब पनि उहाँले हाल्नुभएको छ, त्यहाँ उद्धृत गर्नुभएको छ।
सजिलो पानीलाई पनि छैन बर्सिनु, बग्नु कि जमिनु, मर्नु जति सजिलो छैन बाँच्नु जिन्दगी।
महोदय, मूर्तिकला र चित्रकला क्षेत्रमा आफ्नो प्रतिभा प्रदर्शन गरी सिङ्गो सिर्जनासँगै कलाकारितामा अविराम गति दिँदै।
आजका पुरस्कृत व्यक्तित्व श्री अमीर सुन्दासलाई खदा लाएर सम्मान जनाइदिनु हुन आग्रह गर्दछौँ। ज्ञात रहोस्, यो पुरस्कार आजभन्दा अघि र जसले खदा कुनै पनि समाजले जब आफ्नो शिक्षाविदहरू, समाजसेवीहरू र कलाकारहरू चिनेर यस प्रकारले सम्मान जनाउन थाल्दछ तब पक्कै पनि त्यो समाज उन्नतिको पथमा अग्रसर छ भनेर हामीले बुझ्न पर्ने हुन्छ।
साझा साहित्य संरक्षण संस्थालाई म आभारी छु, कृतज्ञता, हार्दिक कृतज्ञता अर्पण गर्दछु। अप्ठ्यारो लागिरहेछ, पत्थर पत्थर बोल्ने र एक जग्गा नबोल्ने, उमेरले 40 काटिसक्दाखेरि पनि व्यवहार एकदमै मेरो त्यो छैन सबले भन्छन्। रूपेश शर्मा दाई, सुकमान मोक्तान सर, अजय खड्का सबले मलाई। अनन्त श्रेष्ठ दाजुले फर्स्ट जीवनमा ब्ल्याक एन्ड व्हाइट कलर र ब्रस दिनुभयो, चार्ट पेपर।
हाम्रो जीवनको सङ्घर्षको अध्ययनले गर्दाखेरि यति वर्ष बाद भाषाले मान्यता पायो। मभन्दा बेसी त हाम्रो सुकमान दाजुले जान्नुहुन्छ। उहाँहरू लाग्नु भएको सिद्धविजहरू जान्नु, हामी सबै लागेको हौँ, लाग्नु त सबैजना लागेका हौँ, कोही पनि होइन भन्नु सक्दैनौँ। तर यसको एउटा दुईवटा दाजुले भन्नु दुईवटा रूप जस्तै दाजुले पनि भन्नुभयो, एउटा चाहिँ यसले राजनीतिक रूप लिएर गयो, त्यसैले काम गर्यो। कहिले असामान्य समय बाँच्दा जीवनको बोध सामान्य हुँदो रहेछ, कहिले असामान्य समय बाँच्दा जीवनको बोध सामान्य हुँदो रहेछ, कहिले असामान्य जीवन साच्दा समयको बोध सामान्य हुँदो रहेछ।
तिम्रो खुनको ढ्याक्लामा रमाएर नाच्न खोज्ने, तिम्रो सेतो कफनमा वरमाला झुन्डाई स्वयम्वर गर्ने लालायित खुनका भोगीहरू, रक्त पिपासुहरू।
आज हामीले बुक ट्रस्ट अफ इन्डियाबाट कतिवटा सहुलियत लिन सक्यौँ, साहित्य अकादमीबाट कति लिन सक्यौँ, मैसुर भाषा साहित्य भाषा संस्थानले सहयोग गर्छ लेखक लेखिकाहरूलाई। हामीले अघि मात्र लाल सरले भनिरहनु भएको थियो, हामीले त्यसतर्फ कति काम गऱ्यौँ।
मात्र एक अर्कासित हेराएर छ, मुख मुखमा मात्र एक अर्कासित हेराएर छ, मुख मुखमा बसेको छ मौनता।